तुलसीपुरबाट नेपालगञ्ज भएर चिलगारीमा बसेर काठमाडौँ घुम्न जाँदैछौँ। बिहानको 11:25, त्यसपछि 2:25, त्यसपछि 3:25। हेर्नुहोस् त, प्लेन डिले भएर हैरान छ। यो चाहिँ नेपालगञ्ज एयरपोर्ट। हामीलाई लिनलाई यति एयरलाइन्स आइसकेको छ। यता चाहिँ श्री एयरलाइन्स जानै लाग्यो। यो चाहिँ यति एयरलाइन्स। हाम्रो बगालहरू यसरी जाँदैछ। यहाँबाट करिब करिब 1 घन्टाको दूरीमा हामीहरू काठमाडौँ पुग्दैछ। यता हेरौँ त, ल बुढीसँग ठ्याक्कै भगवान्ले पनि ठ्याक्कै सिट जुराइदिएर छन् कि अचम्मै भएछ।
सामान्य श्वास प्रश्वासको लागि मास्क आफूतिर तानी नाक र मुख छोपी सानो तरिकाबाट सास फेर्नुहोला। बस क्याबिनभित्र धुवा भरिएमा उपरमा भएको स्टोभ बत्ती लाउन सँगसँगै जहाजबाट बाहिर निस्कनुहोला।
त्यत्तिकै हन्दाधुन्दा काटिएको टिकट हो, तर चाहिँ ट्याक्कै बुढाबुढीलाई एउटै सिटमा पार्दैछन्।
यस विमानभित्र पहिलो पङ्क्तिमा अवस्थित उडान चालकको आपतकालीन निकास लागिरहेको छ। साथै पछाडि।
कान्छी आमा अलिअलि ढुकढुक ढुकढुक भइराखेको छ। सासूलाई केही त भएको छैन। पूजा ढुकढुक ढुकढुक त भएको छैन। अहिले उड्यो भने थाहा हुन्छ कस्तो हुन्छ। सम्झी ठिक छ, आरामै हुनुहुन्छ? माइली नानी परेको छ क्या थिए? कस्तो मानी ठिक छ? ल साथीहरू, हामीहरू हिँडेको करिब करिब 20-25 मिनट जति भयो होला। आकाशबाट हेर्दाखेरि तलतिर पुरा बादलै बादल देखिएको छ। हेर्नुहोस् त, पुरा रुईको बिसुन सुका जस्तो देखिएको छ तलतिर त। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तयारी गर्दैछ। करिब करिब 1 घन्टा हुँदैछ हामीहरू नेपालगञ्जबाट हिँडेको। ल बल्ल काठमाडौँ सहर देखियो। ल हेर्नुहोस् त,
क्यापिटल ठिकै छ।
हामी चाहिँ काठमाडौँमा अवतरण गरिसकेका छौँ। ल काठमाडौँमा हामी सुरक्षित अवतरण गरिसकेका छौँ। नेपालगञ्जबाट काठमाडौँ 1 घन्टाको यात्रा। ल गजबसँग आइयो। पहिलोचोटि चिलगारीमा बसेर आउँदा गजब रमाइलो भयो। माथिबाट चाहिँ धेरै खिच्न सकिएन, पुरा बादलै बादल भएर पुरा कपासै कपास भएर। नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई हार्दिक स्वागत छ मेरो भ्लगमा। आज हामी चाहिँ दाङ तुलसीपुरबाट नेपालगञ्ज भएर चिलगारीमा बसेर काठमाडौँ घुम्न जाँदैछौँ। ल तपाईँहरूलाई हामीले के कसो गर्छौँ तपाईँहरूलाई देखाउने कोसिस गरिनेछ। ल इबी गाडी तयार भइगएछ। अब मान्छेहरू यसरी सत्तिँदैछन्। हाम्रो बुहारी टिटो मर्न आउन लगाएको छ, मलाई घुम्न लगिनन् भनेर। यहाँ यो आत्तिएर अघि नै हैरान भइगएको छ। तँ कहाँ जाने त? पठाउन आयो है। नानी, आन्टी, सासू यो सबै सत्तिँदैछन्। हाम्रो गुरुजीले झोला उगर्दै हुनुहुन्छ। ल अब हामी चाहिँ हिँड्न लाग्यौँ। ल साथीहरू, हामीहरू चाहिँ नेपालगञ्ज एयरपोर्टमा पुगिसक्यौँ। ल हेर्नुहोस् त, नेपालगञ्ज एयरपोर्ट। सबै बगाल झर्दैछन्। तुलसीपुरबाट करिब करिब 110 किलोमिटरको आसपास हुनुपर्छ। अब यहाँबाट सिधै काठमाडौँ जाँदैछौँ हामीहरू। ल साथीहरू, बिहानको 11:25, त्यसपछि 2:25, त्यसपछि 3:25। हेर्नुहोस् त, प्लेन डिले भएर हैरान छ। यो यो चाहिँ नेपालगञ्ज एयरपोर्ट।
त्यहाँदेखि पछि बुहारीलाई।
यो चिलगारीको पर्खाइमा बस्दा बस्दा भोक लागेर बाहिर गएर नास्ता खाएर आइगयौँ हामीहरू।
के यो भयो भने बोलाउँ है त।
यो चिलगारीले आज काठमाडौँ पुर्याउनु क्या गाँठे। ल यो हो नेपालगञ्ज एयरपोर्ट। नास्ता पनि खाएर ढारिएर बगाल आउँदैछ नि यतातिर।
मुको।
साथीहरू, नेपालगञ्ज एयरपोर्टमा आइसक्यौँ। हामीलाई लिनलाई यति एयरलाइन्स आइसकेको छ। यता चाहिँ श्री एयरलाइन्स जानै लाग्यो। यो चाहिँ यति एयरलाइन्स। हाम्रो बगालहरू यसरी जाँदैछ। यहाँबाट करिब करिब 1 घन्टाको दूरीमा हामीहरू काठमाडौँ पुग्दैछौँ। बिहान 11:25 बजे भनेको फ्लाइट डिले भएर 2:25, त्यसपछि चाहिँ अहिले 4:30 हुनै लाग्यो। ल यता बगालहरू बोर्डिङ पास लिएर रेडी भइसकेका छन्।
हुन पनि अनुरोध गर्दछौँ। अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गरिदिनु हुन अनुरोध गर्दछौँ। हामी यहाँहरूको सुरक्षित, सुखद तथा आरामदायी यात्राको कामना गर्दछौँ। धन्यवाद। Good afternoon, ladies and gentlemen. On behalf of Yeti Airlines, Captain Bipul Pokhrel and the entire crew members would like to welcome you and gentlemen, according to safety requirements. Would like to demonstrate the use of safety equipments. Please pay attention.
ल
हरेक सिटमा रहेको सिट बेल्टलाई यसरी बाँध्न, कस्न र यसरी खोल्न सकिन्छ।
यति एयरलाइन्सको प्लेन नेपालगञ्जदेखि काठमाडौँ हिँड्दैछ।
यहाँको सुरक्षाको लागि उडान अवधिभरि सिटको पेटी बाँधेर बस्नुहुन अनुरोध गर्दछौँ।
करिब करिब 55 मिनटको आसपासमा काठमाडौँ पुगिँदैछ।
अक्सिजन मास्क हरेक दोस्रो सिटको माथि राखिएको छ। कारणवश क्यानभित्रको हावाको चाप कम नभएमा अक्सिजन मास्कलाई मूलबाट निकाली तान्नुपर्नेछ।
ल है त हामी बुढाबुढी यता हेरौँ त।
सामान्य श्वासप्रश्वासको लागि सो मास्क आफूतिर तानी नाक र मुख छोपी सानो तरिकाबाट सास फेर्नुहोला।
ल बुढीसँग ठ्याक्कै भगवान्ले पनि ठ्याक्कै सिट जुराइदिएर छन् कि, अचम्मै भयो त।
कारणवश क्यानभित्र धुवा भरिएमा मुलमा भएको सोबत्ती लाल गर्दै जहाजबाट बाहिर निस्कनुहोला।
त्यत्तिकै हन्दाधुन्दा काटिएको टिकट हो, तर चाहिँ ट्याक्कै बुढाबुढीलाई एउटै सिटमा पार्दैछन्।
यस विमानभित्र पहिलो पङ्क्तिमा अवस्थित उडान चालकको आपतकालीन निकास रहेको छ। साथै पछाडि जहाजको बायाँपट्टि।
ल प्लेनले बिस्तारै स्पिड लिँदैछ। हामी चाहिँ यहाँबाट करिब करिब 400 किलोमिटरको दूरीमा छौँ अहिले। हामी 55 मिनटको आसपासमा काठमाडौँ अवतरण गर्दैछौँ। ल बाहिरतिर आज चाहिँ पुरा ढुरी लागेर सायद बाहिरको दृश्य लिन सकिन्न कि जस्तो छ। मेरो झन् ट्याक्कै फ्यानकै नजिक परेछ क्या, फ्यानकै नजिक परेर अलिकति गाह्रो होला होला जस्तो छ। यता कान्छी आमा अलिअलि ढुकढुक ढुकढुक भइराखेको छ। सासूलाई केही त भएको छैन? पूजा ढुकढुक ढुकढुक त भएको छैन? अहिले उड्यो भने थाहा हुन्छ कस्तो हुन्छ। सिधा आयो अब। ल टेकअप गर्ने तयारी हुँदैछ यति एयरलाइन्सको प्लेन। ल तलतिर झुप्पो झुप्पो परेका गाउँहरू देखिराखेका छन्। ए तल त बालुवाको थुप्रो देखिराखेको छ। हामीहरू त्यसै गएका थियौँ त अघि न। सम्धि ठिक छ, आरामै हुनुहुन्छ? माइली नानी परेको छ क्या थिए? कस्तो मानी, ठिक छ? ल साथीहरू, हामीहरू हिँडेको करिब करिब 20-25 मिनट जति भयो होला। आकाशबाट हेर्दाखेरि तलतिर पुरा बादलै बादल देखिएको छ। ल हेर्नुहोस् त, पुरा रुईको बिसुन सुका जस्तो देखिएको छ तलतिर त। यसकै व्यापार गर्ने भने त गजब साउ होइन त्यो क्या हो। यही रुईहरू जम्मा गरेर सिरक बनाएर बेचेर गर्मी लागेर अब जाडो टाइममा गर्नु पर्ला अब यस्तो व्यापार। पुरा कपासै कपास छ त, आकाशैभरि कपासै कपास। ल पूजाले भिडियो खिच्दैछ, त्यो आफूलाई खिच्दैछ।
बाहिर नै हिँड्न।
अब पुरा म अलिकति गलत ठाउँमा बसेको छु।
थाहा भएन त, न त
त्यो साइडमा चाहिँ कस्तो गजबसँग हिमालै हिमाल देखिया छन्। ल हेर्नुहोस् त कति गजब रमाइलो छ यहाँ। यो साइडबाट चाहिँ यताबाट त त्यसै सुनसान छ, त्यो साइडमा चाहिँ गजब हिमाल देखियो।
यता अँध्यारो छ क्या,
राइट साइडमा बादल मात्रै छ भने लेफ्ट साइडमा चाहिँ हिमालै हिमाल गजब देखिँदो रहेछ। पूजाले भिडियोग्राफी गर्दैछ, कस्तो गर्दैछ, म त्यहाँ जान मिलेन।
अर्को बनाइन्छ त्यता भिडियो बनाएर।
कस्तो गजब देखिने रहेछ नि त्यो साइडमा त। हो, कस्ता कस्ता हिमाल देखिन्छ। यता त कहीँ न हिमाल, पुरा कपासै कपास मात्रै छ यहाँ त।
यता नै त पुरा कपास मात्रै छ, हिउँ परे जस्तो नि।
गर्मी लागेको र सम्धि यही कपास जम्मा गरेर सिरक बनाएर बेच्न पाए त फाइदा हुन्थ्यो। अब अर्को जाडो सिजनमा आउला र सँगालेर लैजाउँला।
अब दुई सम्झी त्यही गर्ने,
दुई सम्धि अब व्यापार त्यही हुने भयो। यता त केही देखिन रहन्छ त,
यता के देख्नु
पारी त कस्तो गजब हिमाल देखिया छैन। आज झन् बादलो लागेर कुहिरो लागेर झन् छपक्कै भयो, नलागे भए कति राम्रो देखिँदो नि। पुरा टन्नै छ त बादल। अब भइजान्छ पूजा।
है नानी।
ल यो साइडमा त पुरा कपासै कपास छ, त्यता त्यो साइडमा हिमालै हिमाल रहेछ। ल गजब रमाइलो भइराखेको छ प्लेनमा। 6700 अनलाइन टिकट गर्दाखेरि चाहिँ नत्र 6500 पर्दो रहेछ अनलाइन नगर्ने भने, डाइरेक्ट काट्ने भने। अनलाइनवालाले 200 रुपियाँ खाँदो रहेछ। ल प्रत्येक सिटको अगाडि passenger safety insurance card, introduction card रहेछ, इन्सुरेन्स भने मैले, यात्रु सुरक्षा निर्देशिका। ल यो चाहिँ सबैले पढ्नै पर्ने चिज रहेछ। मैले चाहिँ अलिअलि पढेँ तर पुरै आएन। ल हेर्नुहोस् त, यसरी आपतकालीन द्वार, प्रवेशद्वार, यात्रु प्रवेशद्वार, यसरी के के हो यो सेफ्टी, यसरी के के गर्ने, बेल्ट कसरी बाँध्ने, कसरी निकाल्ने, मास्क या हो, यता अक्सिजन के के हो सबै हुँदो रहेछ। ठुलो हिमाल आएछ, कुन हिमाल हो तपाईँहरूले कमेन्ट गर्नुहोस्। सगरमाथा हो कि भन्ने लागेको छ, कहिले यो बाटो हिँडेको भए थाहा हुँदो। जुम गर्ने हुन्छ, ल्या जुम गरिदिउँ।
सानो के अरे ऊ बेला त्यो
यहाँ त बादलको हिमाल मात्रै देखिन्छ।
बादलका हिमाल देखिया।
त्यो बादललाई।
यहाँबाट बादलका हिमाल मात्रै देखाएको छौँ हामीले। पल्लो साइडमा नेचुरल हिमाल देखिन्छ भने यहाँ चाहिँ बादलको हिमाल देखिराखेको छ।
क्या हाँस्दा थियो क्या फुच्ची जानु अलि अलि उनीहरूलाई गाह्रो भने चिल्चिने पसिना।
अब चाहिँ प्लेन काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने तयारी गर्दैछ। करिब करिब 1 घन्टा हुँदैछ हामीहरू नेपालगञ्जबाट हिँडेको। ल बल्ल काठमाडौँ सहर देखियो। ल हेर्नुहोस् त,
क्यामेरा ठिकै छ for landing.
Plain बिस्तारै डाउन डाउन हुँदैछ। अब ल्यान्डिङ गर्ने तर्खर गर्दैछ प्लेनले।
काठमाडौँको सहर, काठमाडौँको सहर हेर, यहाँ तल हेर त।
रात परेको छ यता त, लाइट साइट बाल्लेले छन्।
केपी ओलीले पाने थियो, अहिले पछाएर लाग्यो हेर्दैनौ।
ल ल्यान्डिङ हुने तयारी,
एयरपोर्ट आइगयो। बस्नलाई
ल ल्यान्डिङ हुँदैछ। ल्यान्ड भइसक्यो प्लेन। काठमाडौँको त्रिभुवन विमानस्थलमा तपाईँहरूलाई हार्दिक स्वागत छ।
कृपया विमान उडान नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 19 डिग्री सेल्सियस रहेको छ। विमानबाट ओर्लनु अघि आफ्नो सम्पूर्ण सामानहरूको जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ। एयरलाइन्स उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो वेबसाइटसँग सम्पर्क राख्नुहुन तथा हाम्रो वेबसाइट यदि एप र सामाजिक सञ्जालहरू हेर्न हुन पनि अनुरोध गर्दछौँ। एयरलाइन्ससँगको उडान सुखमय रहला भन्ने विश्वासका साथ एयरलाइन्ससँग उडान गर्नुभएकोमा क्याप्टेन विपुल पोखरेल तथा।
उताबाट त्यो बेला पनि डरले म त क्या म त
हामी चाहिँ काठमाडौँमा अवतरण गरिसकेका छौँ। ल प्लेनको इन्जिन बन्द भयो। ल हामी चाहिँ काठमाडौँ पुगिसकेका छौँ करिब करिब 1 घन्टाको आसपासमा। ल काठमाडौँमा हामी सुरक्षित अवतरण गरिसकेका छौँ। नेपालगञ्जबाट काठमाडौँ 1 घन्टाको यात्रा ल गजबसँग आइयो। पहिलोचोटि चिलगारीमा बसेर आउँदा गजब रमाइलो भयो। माथिबाट चाहिँ धेरै खिच्न सकिएन, पुरा बादलै बादल भएर पुरा कपासै कपास भएर। ल ल यसरी लगेज आइरहेको छ, आफू आफू चिनेर निकाल्नु पर्यो। यो हो अर्का तान्देला अनि त्यहाँबाट आइरहेका छन्। यसरी यहाँबाट आफ्नो आफ्नो सामान चिनेर कतिवटा थिएन?